यो कलकत्तामा जुन चाहिँ हामीलाई बोनस विषय लिएर मिटिङ बोलाइएको थियो, यो मिटिङ पनि आज विफल भयो। यो पहिलो पटक यो ट्राइपार्टाइट मिटिङ बोलाइएको थियो, यो पनि विफल भयो। त्यो कारणले गर्दामा जुन चाहिँ अस्ति हामीले दार्जिलिङबाट जुन चाहिँ कार्यक्रमहरू घोषणा गरेको थियौँ, जतिवटा हाम्रो कार्यक्रम थियो, गो स्लो, डिस्प्याच रोक्ने, सबै कार्यक्रम यथावत राख्ने र हामी भोलि कतिजना भोलि आइपुग्दैछौँ, कतिजना पर्सि दिन बेलुकासम्म आइपुग्छौँ। त्यो भएको कारणले हामी पर्सिको दिन जिटिडिएस हलमा 10 बजी फेरि सर्वदलीय ट्रेड युनियनहरू लिएर सर्वदलीय एउटा बैठक गरेर।
हामी सबै युनिटको साथीहरूलाई, श्रमिक दिदीबहिनी दाजुभाइहरूलाई बडा दुःखको साथ भन्नुपर्दैछ, तपाईँहरू योपालि बोनसको पैसा बिनै पूजा मनाउनुहोस्। हामी भोकले मर्दैनौँ। हिजो पनि सुन्यौँ हामीले लिङ्गियामा एकजना बहिनी बोलेको, हामी भोकै चाहिँ मर्दैनौँ। हामी जहाँ गएर भए पनि दुःखै गर्नुपर्ने हो आखिरीमा। तर एकअर्कामा लडाइँ लडेर कसैले हातापाई गर्ने काम, कसैलाई चोटपटक लाग्ने काम चाहिँ नगर्नुहोस्।
हामी 7वटा युनियनकै प्रतिनिधिहरू मोटामोटी हामी यहाँ छौँ र हामी सबै सेन्ट्रल लिडरहरू बसेर आज अघि नै उहाँहरूले भनिहाल्यो, हामी मिटिङ बाइकट गरेर निक्लेको छौँ। हामीले हाम्रो आर्ग्युमेन्ट, हामीले सम्पूर्ण कुराहरू म्यानेजमेन्टको अगाडि, मन्त्रीको अगाडि राख्यौँ। यो पहिलो ट्राइपार्टाइट मिटिङ मन्त्रीलाई सम्मान गरेर आएको थियौँ, तथापि आज एउटा आशा थियो, भएन। र हामी युनिट युनिटलाई आह्वान गर्छौँ, आगामी भोलि पर्सि बसेर हामी यहाँ लडाइँ तयारी गर्दैछौँ र यो हाम्रो के कसो कर्मसूची हुन्छ तपाईँहरू गर्ने। र अघि नै अमरजीले, उहाँले जेबीजीले अनुरोध गरिहाल्नुभयो, हामी तल गएर कुनै झमेला नगर्ने तर आफ्नो अधिकारको लागि लडाइँ गर्ने यो अपिल गर्छौँ र शान्ति श्रृङ्खला राख्ने। र हाम्रो 2 तारिकदेखि हाम्रो कन्टिन्यू प्रोग्राम हुन्छ। सेन्ट्रल लिडरहरू पनि आफ्नो दसैँ तिहार जे जसो हुन्छ त्यो भित्रै पनि हामी यो आन्दोलनमा हामी पनि उत्रेको हुन्छौँ।
र आज जुन साथीहरूले भनिहाल्नु, यो जुन मन्त्रीको बोलावटमा जुन हामी अल युनियनहरू यहाँ आएर जुन 4 बजीदेखि हामी मिटिङ बसेको थियौँ र जम्मै कुराहरू चाहिँ साथीहरूले बताउनु भयो र अहिले कुनै पनि फलाफल निस्किन सकेन र अन्तमा गएर हामीले यो मिटिङलाई वर्कआउट गरेको छौँ। र सबै साथीहरूले जुन हाम्रो शाखा शाखाको जति पनि साथीहरू थिए, हामीले यो अघि नै भनेको थियौँ, भोलिको मिटिङसम्म चाहिँ हेर्नु, आजको दिनलाई चाहिँ स्थगित राख्नु र भोलिदेखि चाहिँ मिलेन भने फेरि कस्तो प्रकार त्यही प्रकारले कन्टिन्यू जान्छ भनेर भनिसकेका थियौँ। र भोलिदेखिको यो जुन हाम्रो कार्यक्रम छ यो सबै शाखाले कन्टिन्यू गरिदिने, शान्ति प्रकारले एकदम ढङ्गले त्यो प्रकार गेट मिटिङ गर्ने, गो स्लो काम गर्ने र अब भोलि फेरि यहाँबाट सेन्ट्रल लिडरहरू सबै दार्जिलिङमा गएपछि फेरि अल युनियनको जुन सभा बसिन्छ र सभा बसेर भावी कार्यक्रम के कसो हुन्छ यो विषय तपाईँहरू सबै शाखाहरूलाई जानकारी गराउनेछ।
विशेष चाहिँ जुन आज मिटिङ भयो, हामीले चाहँदा चाहँदै पनि अहिलेसम्म चाहेको हो, हामीले धेरै परिश्रम गरेर श्रमिकहरूको बोनस मिलोस् र पूजा खुसीसाथ मनाओस् भनेर हामी यहाँ आयौँ र सबै युनियन एक भएर आज आवाज उठायौँ। हामीले नेगोसिएसनको कदर गर्दै र मन्त्री साहबको जुन उनीहरूको आह्वान छ, बोलावट छ, उस बोलावटको कदर गर्दै आज जुन मिल्छ कि भनेर आशाले हामीले कुरा राख्यौँ। 19सम्म हामी पुग्यौँ, तर त्यो पनि नमान्दाखेरि हामीले अब आन्दोलनको बाटो नअप्नाइ कुनै पनि कुरा भएन र अब हामी 20%देखि झर्दैनौँ भनेर आज फेरि अठोट गरेका छौँ। अब जब मिटिङ हुन्छ भनेदेखि 20%देखि ओह्रालो आउँदैन र सबै श्रमिकहरूलाई एक भएर एकबद्धतामा लडाइँ गरिदिने र सबै आफ्नो हक अधिकारको निम्ति शान्तिपूर्वक ढङ्गमा आन्दोलनमा अघि बढिदिने हामी आह्वान गर्दछौँ। धन्यवाद।
जुन आज मिनिस्टर मलय घटकले हामी सबै युनियनलाई मिटिङ कल गरेको थियो, मालिकहरूलाई पनि बोलाइएको थियो होइन। त्यो मिटिङमा मालिकहरूको जुन हटपना जितपना छ कि योपालि 10.5 दिन दिन्न भन्ने कुरा थियो, त मालिकले के अरे मिनिस्टरले चाहिँ 15 दिन माथि बढ्नु भन्ने कुरा भएको थियो र हामीले 20 देखि हुँदा हुँदा 20 दिन नचढ्ने हुँदा हुँदा पनि हामीले तराई र डुवर्स जुन चाहिँ 18.5 जुन चाहिँ भएको छ त्यसले गर्दा चाहिँ हामीले लास्ट 19सम्म भन्यौँ। 19सम्म भन्दा पनि मालिकहरू नमानेकोले गर्दा चाहिँ आज हामीले यो मिटिङलाई वर्कआउट हामीले गर्दैछौँ र तपाईँहरू निश्चिन्त बस, तपाईँहरूको लागि सबै हामी गर्दै नै छौँ, कोसिस हामी गर्दै नै छौँ, लड्दै नै छौँ र तपाईँहरू पनि तयार भएर बस्नुहोस्। आगामी दिनहरूमा सबै युनियन एकजुटता भएर हामी आन्दोलनको एउटा रूपरेखा बनाउँछौँ, त्यसमा सबै लागि परौँ र जुन प्रकारको तपाईँ र हाम्रो एकता छ यो एकता चाहिँ नतोडियोस्। मालिकहरूले म्यानेजरले मिलाएर भित्रभित्र तोड्ने कोसिसहरू हुँदैछ, एउटा गार्डनमा त तोड्ने कोसिस पनि गऱ्यौँ र अरू गार्डनमा चाहिँ यो प्रकारको नहोस्, तपाईँहरूको लागि हामी लडेको। यदि तपाईँहरूले सुटुक्कै थाप्नु थियो भने हामीले यहाँ बोनसमा लडाइँ गर्ने के गर्ने जरुरत थिएन। र म आशा गर्छु यो हाम्रो आन्दोलनलाई तपाईँहरू सबै मिलेर साथ दिनुहुन्छ भन्ने।